गोइ शान्ति निस्की। त रन्डीले नि त भालुनीले नि तैँले भर्खर युट्युबमा हेर्दैछु कि मेरो अनुहार के जस्तो अरे तेरो? हाँ? तान भालु, त रन्डीले त के तान्नु हाम्रो लाइभमा? हाम्रो लाइभमा सुहाउँदैन त जस्तो भालु सुहाउँदैन क्या हाम्रो लाइभमा। भालु त तँ होस् कि, तेरो दाइले भनेको त कतिवटाको स्वास्नी अरे त? तेरो दाइले भनेको 7वटा हामीले भनेको हो र। अनि भालु चाहिँ कसलाई अनि तँलाई भन्नु कि हामीलाई भन्नु भालु? तँलाई लाज लाग्दैन? तँलाई तेरै तरिकाले एन्सर दिनु छैन मलाई। त भनेको दुनियाँसँग त रन्डी झोला बोक्दै झोला बोक्दै चिकाउँदै झोला बोक्दै चिकाउँदै झोला बोक्दै चिकाउँदै हिँड्ने त। अनि तँ हामीलाई भन्ने सरम लाग्छ लाग्दैन है बेसिया? आफ्नो परिवार लुकाउने के गर्ने अरे भालु नि? अनुहार हेरेको छस् आफूले आफूलाई? तँ होस् भालु नि। तैँले हिजो अस्ति एउटा कुरा के बोलेको छस् थाहा छ तँलाई? याद छ त्यो कुरा? तेरो भाइ कि तेरो दाईको छोरी कति वर्षको भयो अरे? 16 वर्षको भयो अरे। अनि तेरो दाईले के गर्छ अरे? के बोलेको छस् त्यहाँ तँलाई याद छ? यसले तेरै भाषामा हान्दिनँ म। तँलाई याद छ त्यो के बोलेको? तँलाई लाज लाग्छ लाग्दैन है बेसिया? बचाउनु पर्छ अरे तेरो भाइ कि दाईको छोरी 16 वर्षको भयो बचाउनु पर्छ भनेर भनेको छस् त तेरो दाईसँग। तँलाई लाज लाग्दैन त्यस्तो बोल्न? आए खाते नि कुकुर नि त। पृथ्वीको भार के बाँचिरहेको दुनियाँमा? हात हल्लाउने क्वाच्चै क्वाच्च क्वाच्च छिराउने त के पृथ्वीको भार के बाँचेछस् हौ? तँलाई के घमण्ड छ भन्न? अझ सिन्दुर त कसको कुमारको मात्रै सिन्दुर लाएको अरे भालु नि रन्डी बेस्या। हाँ रन्डीको छोरी मासाला खाते नि, तेरो सबै थाहा छ मलाई। तेरो घर परिवारलाई नि एउटा मात्रै त्यो गाउँमा त्यो घरलाई नि यस्तो खालको घोषणा हुँदैछ अरे होइन, बेइज्जती के बेइज्जती भनेर बुझिस् नि। अनि तँ त ठुलो कुरा गर्छस् त, रामेछापमा त म यस्ती हो, गाउँकाले त मलाई सबैले माया गर्छ अरे। लाज लाग्दैन? तेरो मुजीको फोटो हेरेर तँलाई माया गर्छ? लाज लाग्दैन अलिकति? भालु नि साला खाते नि रन्डी, तेरो सबै थाहा छ मलाई, थाहा छ। तैँले मेरो परिवारमा जान्छस् नि, तेरो आमा त नि गोबर सोर्छ अरे गाउँमा, जसको घरमा गोबर सोर्यो त्यसै घरमा खाएर हिँड्छ अरे। सुनिस् म? तेरो छोरालाई कति पैसा पठाउँछस् अरे? तेरो छोरा 4 घन्टा हिँडेर स्कुल जान्छ अरे, बेलुकी कति बजी आउँछ? 9 बजे आइपुग्छ अरे। तँलाई थाहा छ? तँ जस्तो बोल्छु म? म परिवार राख्ने मान्छे हो, तैँले गति छोडेर बोल्दैछस् नि, त्यही कारणले मैले बोल्नु पर्ने हुन्छ। सुनिस् नि, सुनिस्? गफ त ठुल्ठुलो हान्छस् त, 15,000 पठाएको, 30,000 पठाएको भनेर भन्छस् त। कति घन्टा हिँडेर जान्छस् रे? तेरो छोरा कहिले बिहान 7 बजी हिँड्छ अरे स्कुल, 9 बजी पुग्नु पर्ने। तेरीमा छिक्ने रन्डे। तँ सुतिस् होला नि, तेरो बाउले त सुताउँथ्यो अरे त उमा के अरे कटेरोमा मतानमा त अनि तरुनीहरू त्यस्तै ठानिस् होला। हाम्रो त बाउहरूसँग त्यस्तो हुँदैन। तैँले भनेर के हुन्छ हौ? तैँले भनेर चाहिँ के हुन्छ भन्न? तैँले भने के? तैँले जित्नको लागि त तैँले जे पनि भन्ने हो, तर तेरो बारेमा त नि मलाई त सबै सुनिस् नि, तेरो बारेमा त मलाई कति थाहा छ होला, सोच न एकचोटि के। म अझ भन्दिनँ र पो त, अझ म भन्दिनँ थिएँ र भन्दिनँ के, अझै नै भनेको छुइनँ र पो त, बुझिस् नि रन्डी? बुझिस् नि भालु? 32 पहिले नि रन्डी, है? 32 पहिले नि रन्डी, खै कताको तेरो? तँलाई कसले राम्रो भनिदिनु पर्ने अरे? हाँ? दाइले के भन्दै थियो सुनिस्? कतिवटाले के के भन्दै थियो तेरो दाइले? त्यही छ के, तँलाई केही भन्नै पर्दैन हामीले रन्डी भालु नि। है? के गरेको थियो? त्यो के गरेको थियो यसो?
गरेर नि यता तल तान्दो रहेछ, माथि माथि तानो तल कालो चिया लाज पचेको आइमै। तैँले लेखेर के हुन्छ, तँलाई यहाँ तानेर म गन्दा पार्छु खाते नि। रन्डी ठिकै होस् है, ठिकै छ है भनेर भनेको त साला भालु नि। आफ्नो परिवार नचिनाउने अरे, तँ रन्डी जस्तो हो टिकटकमा ल्याएर छत्ता छोल्ला पार्ने आफ्नो परिवारको बारेमा।
दिदी दिदी हजुरलाई चाहिँ मेरो एउटा कुरा के भन्छु भने मेरो आफ्नो दिदीलाई होइन, म के भन्छु भने होइन, सकभर टेबल टक गरौँ होइन, किनभने दुई दिनको जिन्दगीमा किन झगडा गर्ने हो र, क्या पाउने केही पनि छैन कि झगडा गरेर पाउने केही पनि छैन।
यो रन्डीले बोलेको मैले सुनिरहेको थिएँ कि, मैले चाहिँ बिन्दास सुनिरहेको थिएँ यो रन्डीले बोले क्या आफ्नो परिवार।
तर दिदी होइन, यो दिपिकासँग त अरू कुरा केही पनि चित्त दुख्यो क्या मलाई। म चाहिँ आजसम्म कसैसँग नराम्रो छैन, केही भनेको छैन, न कसैको नाम लिएको छैन।
यस्ता रन्डी हो, यो रन्डी नपढेको भालु हो कि, यो नपढेको भालुलाई एकछिन पर्ख यहाँ तँलाई उत्तर दिन्छु म।
तर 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 होइन, तर तपाईँसँग जोइन भएको
यो भालु नपढेको हो, यो रन्डी गवार नि, यो एक क्लास पढेको छैन, यो बेसियाले यो पोइ खोज्ने मात्रै हो, झोला बोकेर ए पुन्द्रो बोको हिँडो, पुन्द्रो बोको हिँडो, पुती ऊ गर्यो, चिकायो हिँड्यो, यो रन्डी त्यस्तो हो।
दिदी दिदी सुन्नु न, अनि एउटा सानो कुरा गर्न खोजेको थिएँ होइन।
सुन्न एकछिन, पर्ख एकछिन, तेरो दुःख तेरो लाइफमा भन्। यो रन्डीलाई नि के छ भने भाइ, तँसँग दुश्मनी भयो भने त सबै उसको साथीहरू तँसँग बोल्यो भने तँसँग दुश्मनी छन्, सबैले यसलाई मानिदिन पर्ने अरे, अनि तँलाई दुश्मन ठानिदिनु पर्ने अरे। यस्तो भनेको अनपढ गवारले गर्छ यस्तो कुराहरू, बुझिस् नि भाइ। यस्तो भालुलाई यस्तो बुद्धि नै छैन। अनि यतो बुद्धि भएको भए 25 वर्ष 26 वर्षकै भए, 26 वर्ष के 26 वर्षको भएपछि बेसिया 7वटा 8वटासँग चिकाउँदै हिँडेर झोला बोकेर हिँडेर अनि भर्खर 26 लाग्यो कि बेसिया तँले रन्डी भर्खर 26 लागेको, कहिलेदेखि 26 लागेका, भर्खर हिजोदेखि तेरीमा रन्डी। बाउको विषयमा जसरी बोल्दैछस् नि यसको लेखाजोखा सबै हुन्छ, पर्खेर बसिरहेको होइन यो यसको होइन। तँ सुते, तँ बाउसँग सुतिस् भन्दैमा सबै बाउसँग सुत्छ, त्यस्तो कुरै नगर्न। त्यस्तो खालको कुरा हामी उठाउँदैनौँ पनि र त्यो बोल्न हामीलाई लाज, हामीलाई त्यो अप्ठ्यारो लाग्ने कुरा हो। तँ तेरो दाइसँग सुतेको होलास् नि त होइन? हो हो, तँ सुतेको रन्डी तेरो बाउसँग सुतेको हो, त्यही भएर तेरो बाउ मरेको हो भालु नि। तेरो बाउसँग त सुतेको थिइस् ऐ औले रन्डी, तेरो बाउसँग सुतेको अरे होइन? तँ कटेरोमा गएर, खोल्बामा गएर के भन्छौ, पश्चिमतिर कटेरो भन्छ कि के भन्छ त्यो घरदेखि यता मतानमा गएर सुतेको अरे हो तँ रन्डी हो? तेरो बाउसँग सुतेको हो त भालु? तँ रन्डीको नाम होइन, तँ रन्डी जबसम्म यो युट्युबमा आउँदैन, जबसम्म हेरिसक्दिनँ तबसम्म त रन्डीलाई ठोक्छु। तँ रन्डी भालु नि, तँलाई सबैले हो तँलाई सबैले मान्नुपर्ने, के गरेछस् मान्ने कामै भालु नि रन्डी साले रन्डी जे मुखमा आयो त्यही बोल्छ रन्डी। यस्ताको के यस्तो यस्तो बतराको के के कुराको उ गर्नु र रन्डी भालु नि साला रन्डी भालु नि त हो नि यो। यसले भनेर हुन्छ र भन्या 5 कक्षा पनि पढेको छैन, पोइ खोज्दै ठिक्क भयो। अनि कतिवटा प्रेम बुढा थियो कि के के अरे के जीवन बुढा थियो कि प्रेम श्रेष्ठ अनि को को अरे भरतले भन्दै थियो कहाँ गएछ भरते आइज रन्डीको। ए रन्डी बाउसँग सुतेर यसको बाउ मरेको अरे, त्यही भएर लाजले के छोरीसँग सुतेर अनि लाजले मरेको अरे कि यसको बाउ अनुहार देखाउन लाज भएर मरेको। तेरो प्रश्नको उत्तर हो नि फेरि त्यहाँ मलाई कसरी लेख्दैछस् याद गरिराख फेरि। रन्डी तँ त बेसिया भालु नि होस् त, तेरो पुतीको फोटो सो गर्दा तँलाई के को टेन्सन भयो भन् त? अन्त बेसिया त भालु नि एक्सेप्ट गर्न त भालु नि होस् एक्सेप्ट गर नि, तँलाई के को टाउको दुखाइ त रन्डी? तँलाई किन पेच पर्यो त भालु नि रन्डी? बुढा पाएको छु संसारमा, बुढा पाएको छु, पाइस बुढा, पाइस बुढा, गतिले पाइस बुढाहरू कहाँ बुढा चाहिँ कहाँबाट है रन्डी भालु नि? कतिवटा बुढा पनि बाबा, कतिवटा कतिवटा पोइ कतिवटा, लाज लाग्दैन, सरम लाग्दैन?
कहिलेसम्म पोइला हिँड्ने हो? भालु नि बुढाको पोइ खोसेर, ए के अरे साथीको पोइ खोसेर हेर त्यहाँ है, कुमार सार्कीको पैसा देखेर बाबै कसरी छुट्याउ भने त्यहाँ देखिनस् त्यो तेरो फेकेको अन्डा त्यहाँनिर गरेर बिचमा अँगालो मारेको साथीको पैसा कसरी अँगालो मारिन्छ हौ? लाज लाग्दैन त बेसियालाई? भालु कतिवटा को कसको खोज्दै हिँडेछस् रन्डी? प्रेम श्रेष्ठको बारेमा त त्यो के अरे, त्यो त सरासर गलत हो साथीहरू अरे। सङ्गीता छेत्रीले मेरो लाइफमा आएर बोलेको बिर्सिस बेसिया? अझ तँलाई राम्रो भन्न पर्ने तेरीमा रन्डी। त रन्डी होस् भने रन्डी हुँ म भनेर एक्सेप्ट गर्न। एक्सेप्ट भनेको पनि के भन्छ हौ नेपाली? यो रन्डीले एक्सेप्ट के बुझ्थ्यो यो? विघ्नेश विघ्नेश आ विघ्नेश विघ्नेश अरे रन्डी साला भालु नि ठुलो कुरा गर्छ सिँयाएर। विघ्नेश कतिको बिजनेस गरिस्? कति हो त्यो अम्लाको बिजनेस कतिमा थियो? त्यो औँला यसरी चलाएको कति रुपियाँमा चलाएको त्यो? 12,000 भनेको सुन्दै थियो त। 12,000 कि 10,000 अरे यस्ता औँला। विघ्नेश कतिमा विघ्नेश गरेको? कतिमा विघ्नेश गरेको? विश्व सुन्दरी के अरे सलमान खानको अन्डा पनि ठुलो भयो अरे तेरो कन्ट्रोभर्सी त कत्रो भयो? कतिमा बिजनेस गरेको?
दिदी, मलाई अलि फलो गर्छु कि मेरो लाइभ आउनु नपाएर तनाव भइछ भने फलो गर्नु भएन, तपाईँको वचन त बिग्छ होला।
है ए फलो गर त, बिन्दासलाई फलो गर।
ए प्लिज यार गाइज यार, म त्यस्तो नराम्रो मान्छे होइन यार, कसम फलो गर न यार। दुई तिनको लाइभ भने फलो गर, पछि अनफलो गर, केही फरक पर्दैन, अलि फलो गर न।
कतिमा हो?
म लाइभमा आउँछु के, भिडियोमा आउँछु कसम, यो भएको मान्छे सबैले फलो गर्ने, म भिडियोमा आउँछु।
कतिमा?
मेरो खुल्छ लाइभ, भर्खरै खुल्छ।
भालुनीलाई कताको बिजनेस? बिजनेस उठा उठा, यसको फोन उठा, फोन उठा, यो को फोन उठा? ए के अरे यसको स्क्रिनसट ले त, स्क्रिनसट अहिले म पछाडि लाउँछु।
दिदी भनिदिनु न, मेरो आइडी गयो भनेर भनिदिनु न, एकचोटि फलो गऱ्यो भने भर्खरै भिडियोमा आउनु मिल्छ, भर्खरै मिल्छ, एक मिनटमा आउँछु गाइज म। भोलि पर्सि अनफलो गर यार।
पालपाली कुन जोइन गरेर बोल्नु पछाडि। ए पछाडि रन्डीले हामीलाई पछाडि कुरा काटेको देखिनस् है माचिक्ने कुनै हो पालपाली कि सालपाली भन्ने कुरा काटेको देखिनस्? तेरी आमाले हाम्रो चाहिँ कुरा राखेर बसेछ। ठुलो कुरा नि, यस्ता रन्डीसँग हामी बोल्दैनौँ। रन्डी जा गएर ठोक त रन्डी, त औलेलाई नि तेरो कालो पत्रे नि तेरो जमुना बाख्राको कान जस्तो पुतीको कान बोकेर हिँड्ने त रन्डीलाई छोड्छु। पर्छ हेर त यसको प्रेसरको स्पेलिङ हेर न यहाँ, रन्डी पोइ खोजुईको प्रेसरको स्पेलिङ हेर न त्यहाँ।
ओ गाइज सबैले फलो गर्न, 700 जना मान्छे फलो गर न, एक मिनट लागि फलो गर न, एक मिनट लागि फलो गर न यार, म भिडियोमा आउँछु के, म ठ्याक्कै खुल्छ लाइभ।
पसर होइन पसर, पसर गएर पसर, त्यो स्पेलिङ हेर त्यहाँ साथीहरू, पसर PASAR सिक्ने रन्डी पसर अरे पसर, मर्लिस मर्लिस पसरले पसर हो पसर। ए सबले लेखा न हौ पसरको प्रेसरको स्पेलिङ सिकाइदेऊ त यो भालु रन्डीलाई। पढ्ने बेलामा त्यसको बाउको गुला खेलाउँदै बसेर रन्डी पसर।
दिदी अरू कुरा थाहा छैन मलाई, प्रेसरको स्पेलिङ भनेको नि PRESSURE, PRESSURE।
रन्डीलाई सिका सिका। नमस्ते सुशीला दिदी। ओए भालु नि पसरको स्पेलिङ ओ ओ ओ बिन्दासले सिकाउँदैछ। रन्डी कपी र कलम बोकेर बस बेसिया। अर्काको पोही मात्रै ताकेर अनि अर्काको पोहीको गुला मात्रै ताकेर हुन्छ पढ्ने बेलामा। ऊ प्रेसर ऊ हेरु सबैले लेखिदियो सबैले। प्रेसर भनेको ऊ त्यो ऊ ऊ ऊ रन्डी भालु पसर पसर अरे मासाला कुकुरी पढ्ने बेलामा छिया।
यो प्रेसर हो, प्रेसर हो त्यसलाई भन्छ। भालु तेरो त्यो राम्रै जीवन बुढाथोकी प्रेम श्रेष्ठ अनि को को भन कहाँ गयो भर त लाइभ सेयर गर त, यसलाई ल्याउँ यहाँ, अब त नलै भएन हौ।
दिदी म त देखाउँदै, म त पढ लेखेको मान्छे हो कि, म पढ लेखेको मान्छे हो कि।
अनि त रन्डीलाई चाहिँ त्यही अम्ला पसाउने अनि केटा फसाउने बाहेक यो रन्डीलाई केही नै आएन होइन त साथीहरू? अम्ला चाहिँ पसाउने है, अम्ला पसाउने अनि के रे अनि अर्काको पोइजती फसाउने अनि क्यापासिटी, क्यापासिटी कता हो? ए भालु नि क्यापासिटी, क्यापासिटी, क्यापासिटी तेरीमा चिक्ने रन्डी। क्यापासिटी कहाँ प्रयोग गरिन्छ थाहा छ भालु? शान्ति तिमीलाई एकछिन न, तिमी यहाँ आयो भने कुरा बिग्रिन्छ क्या, तिमी नआऊ। फेरि शान्ति पनि यस्तै हो भनेर भरे भन्न थाल्छ यो सलमान खान, यो रन्डी, यो भालु, यो यसलाई यो पुरा यो के अरे यो आमा पुरा यो त सेलिब्रेटी अरे टिकटकमा रन्डी गतिलो चालले सेलिब्रेटी भएको छस् बेसिया। खुब तँलाई नि भूत लागो क्राउन बन, क्राउन बुझ्छस् है रन्डी, के बुझ्थ्यो यस्ता माचिक्ने भालुले? क्राउन बुझ्छस् भालु नि त? यो चिक्ने के प्रेसरको स्पेलिङ आउँदैन यो मुजी आइमाईले के को बुझ्नु यो चिक्ने जाँठीले? ए भालु बुझ्छस् क्राउन के? मुजीको भुत्ला ओखलेर तँलाई के बनाएर तँलाई क्राउन लगाइदिनु पर्ने, तँ सलमान खान भन्दा फेमस भइस् रे तँ भनेर क्या ला भनेर तँलाई रन्डी भालु तेरीमा चिक्ने रन्डी। अम्ला पसाउने अनि केटाको गुला फसाउने, त्यहाँभन्दा अरू तँलाई के आयो अरू? लाम्काने रन्डी। क्यापासिटी, ए क्यापासिटी पसर होइन रन्डी भालु, प्रेसरको स्पेलिङ भएन पसर भयो। अनि यसो गर न, अनि दाई कहिले मर्छ अरे? तेरो दाई कहिले कति दिनमा मर्छ अरे? अनि म कति दिनमा मर्छु अरे? ओए भालु माता, रन्डी भालु माता, गुला पसाउने अर्काको बुढा फसाउने तेरो कामै त्यही हो।
दिदी मेरो प्यारो, मेरो प्यारो मुटु दिदी, यिनीहरूले एकचोटि फलो गर।
है
तपाईँ एक वर्षमा मान्छे कि मलाई भिडियोमा भर्खर आउने त भिडियोमा आउँछु यार, म भिडियोमा आउँछु दिदी।
सबैले फलो गर त बिन्दासले एकछिन। यो भालु, यो भालु, यो सलमान खान जस्तै यो एकदम सेलिब्रेटी भएको छ अरे टिकटकमा, गतिले चालले भएको छस् रन्डी भालु नि।
गाइस फलो गरौँ न यार, म भिडियोमा आउने मान्छे हो यार, लुकेर हिँड्ने मान्छे होइन।
अङ्गुली पसाउने है।